सबले कर्म भावेशे स्वच्चे स्वांशे स्वराशिगे जातस्तात सुखेनाढ्यो यशस्वी शुभकर्मकृत।
आज म तपाईहरुलाई दशम भावसँग सम्बन्धित विषयमा जानकारी दिन्छु। दशम भावबाट यश, कीर्ति, पौरख, पिता, आफ्नो करियर मतलब कामकाज आदिको विषयमा विचार गरिन्छ। दशम भावको मालिक यदि स्वगृही छ, उच्चगृही छ, मित्र आदि शुभ ग्रहहरूबाट दृष्टियुक्त भएर बसेको छ भनेदेखि जातकको यश पनि फैलिन्छ समाजमा, कीर्ति पौरखी पनि हुन्छ र पितासँगको सम्बन्धहरू पनि राम्रो हुन्छ। पिता पनि जातकको समाजमा चाहिँ एकदमै रेस्पेक्टेड पर्सन हुन्छ। यस्तो खालको तरिकाले चाहिँ हामीले हेर्न सक्छौँ भनेदेखि यदि केही गरी दशम भावको मालिक यदि निचो राशिमा छ, छैटौँ, आठौँ, बाह्रौँ आदि स्थानमा अशुभ स्थानमा गएर बसेको छ, पाप ग्रहहरूसँग युक्त छ, पाप ग्रहहरूबाट दृष्ट छ, त्यो अवस्थामा छ भनेदेखि जातकको अपयश हुन्छ, यसको ठाउँमा अपयश हुन्छ। पछाडि कीर्तिको सुकीर्तिको ठाउँमा फेरि अपकीर्तिहरू हुन्छ। अपकीर्ति भनेको नराम्रो खालको कीर्तिहरू हुन्छ र फेम त हुन्छ तर डिफेम हुन्छ भने जस्तो खालको हुन्छ। त्यस पछाडिबाट पितासँगको सम्बन्धहरू पनि उसको के हुन्छ त त्यति खास विशेष राम्रो हुँदैन। र साथसाथै दशम भावको मालिक अथवा दशम भावमा शुभ ग्रहले दृष्टि दिएको छ, शुभ ग्रहको युक्त छ, शुभ अवस्था आदि अवस्थामा छ भनेदेखि पराशर ऋषिले यो यस्तो व्यक्तिले शुभ कर्म गर्छ, शुभ कार्यहरू गर्छ, धार्मिक कार्यहरू गर्छ, धर्मको नामबाट यश कीर्तिहरू फैलिन्छ भन्ने विषयमा पराशर ऋषिले भन्नुभएको छ। त्यसै गरी दशम भावको मालिक जुन भावमा गएर बसिरहेको छ त्यो भावसँग सम्बन्धित कामकाजहरू जातकलाई फाप्ने हुन्छ। जस्तै दशम भावको मालिक दोस्रो भावमा गएर बसिरहेछ भने दोस्रो भाव भनेको के हो? खाना हो। दोस्रो भाव परिवार हो। दोस्रो भाव भनेको पैसा हो, हैन? यस्तो व्यक्तिले खानासँग सम्बन्धित कामहरू गर्यो अथवा यस्तो व्यक्तिले पैसा भनेपछि फाइनेन्ससँग सम्बन्धित, ब्याङ्किङ सेक्टरसँग सम्बन्धित यस्तो खालको कामकाजहरू गर्यो भनेदेखि के हुन्छ? यस्तो व्यक्तिलाई लाभ हुन्छ। त्यसै गरी यदि के गरी दशम भावको मालिक चौथो भावमा गएर बसिरहेछ भने चौथो भाव भनेको रियल इस्टेट प्रपर्टीहरू हो, जग्गा जमिनसँग सम्बन्धित, गाडी बाइक सोरुम आदिसँग सम्बन्धित यस्तो खालको कामकाजहरू गर्यो भनेदेखि उसको लागि फाप्ने हुन्छ। मतलब दशम भावको मालिक जुन जुन भावहरूमा गएर बसेको तत्तत् भावहरूसँग सम्बन्धित कामकाजहरू जातकको लागि फाप्ने हुन्छ। जस्तै दशम भावको मालिक बाह्रौँ घरमा गएर बसिरहेछ भनेदेखि यस्तो व्यक्तिलाई विदेश गए पछाडि नै उसको कामकाजहरू राम्रो हुँदै जान्छ। किन भन्दा दशम भाव विशेष गरी कर्म हो, त्यो भएको कारणले गर्दाखेरि। अर्को एउटा नि उदाहरण, दशम भावको मालिक अष्टम स्थानमा गएर बसिरहेछ भनेदेखि खोजी, अनुसन्धान, ज्योतिष, कुनै पनि किसिमको अकल्ट्स भनेको चाहिँ तन्त्र मन्त्र, धामी झाँक्री, ज्योतिष शास्त्र लगायतको जति पनि यो विषय छ, यो विषयसँग सम्बन्धित कुराहरूमा उसले खोज राख्ने, अनुसन्धान गर्ने अथवा यही विषयसँग सम्बन्धितको कामकाजहरू गर्ने यस्तो खालको गर्यो भनेदेखि जातकलाई फाइदा हुने गर्छ। यसको भन्नुको सिधा तात्पर्य के हो भन्दा दशम भावको मालिक जुन भावमा गएर बसिरहेको छ तद्भावसँग सम्बन्धित कार्यहरूबाट जातकलाई विशेषतया लाभ हुने गर्दछ। त्यसै गरी दशम भावमा जुन ग्रहहरू बस्छन् ती ग्रह अनुसारको पनि हामीले धेरै कुराहरू विचार गर्न सकिन्छ। शास्त्रमा के भनिएको छ भन्दाखेरि दशम भावमा सूर्य छ भने पिताबाट लाभ, चन्द्रमा भए माताबाट लाभ, मङ्गल भए शत्रुबाट लाभ, बुध भयो भनेदेखि मामा पक्षहरूबाट लाभ या मावलीबाट लाभ, बृहस्पति भयो भनेदेखि गुरुबाट लाभ, शुक्र भयो भनेदेखि पत्नी या स्त्रीबाट लाभ, शनि भयो भनेदेखि दासत्व कर्म गर्ने अथवा नोकर आदि शूद्र वर्णका व्यक्तिहरू यस्तो खालको व्यक्तिहरूबाट लाभ हुन्छ भनेर शास्त्रमा लेखिएको छ। तर हामीले यसलाई आजको समयमा कसरी बुझ्नु पर्दछ भन्दा प्राचीन समयमा आय स्रोतको सीमित माध्यमहरू थियो, त्यो भएको कारणले गर्दाखेरि यहाँनिर सीमित कुराहरू भन्ने। तर अब अहिलेको समयमा यसको माध्यम धेरै ठुलो र विशाल भएको कारणले गर्दाखेरि जुन जुन ग्रहहरू बसिरहेछन् त्यो ग्रहसँग सम्बन्धित विषयवस्तुको लाभहरू हामीले कसरी हेर्न सकिन्छ भन्दा सूर्यबाट पिता मात्र नभई सरकारी पक्षको क्षेत्रको व्यक्तिहरू पनि हुन्छन् है, उनको कामहरू पनि हुन्छ। अनि त्यस पछाडि यो अहिले आजभोलिको समयमा यो टेन्ट हाउस आदि यस्तो खालको जति पनि व्यापार व्यवसायहरू चल्न थाले त्यो विषयसँग सम्बन्धित कुरा पनि हामीले सूर्यबाट हेर्न सक्छौँ। राजनीति त्यो भनेको सरकार नै भयो। चन्द्रमा भयो भनेदेखि माता मात्र नभइकन जलीय पदार्थहरूबाट पनि लाभ हामीले हेर्न सक्छौँ। जलीय पदार्थ भनेको जलबाट निर्मित या जलबाट उत्पन्न वस्तुहरू, शङ्खहरू भए अथवा जलबाट उत्पन्न वस्तुहरू भनेको मणिहरू भयो, रत्नहरू भयो, मोतीहरू भयो, यस्तो खालको विषय हेर्न सकिन्छ। जलीय पदार्थ भन्ने बित्तिकै हामीले होटल लाइन व्यवसाय आदि यस्तो खालको कुराहरूलाई पनि हामीले चन्द्रमासँग दाँजेर हेर्न सक्छौँ। कुनै पनि बोट बिरुवाको नर्सरीहरू भए यो पनि के हुन्छ त चन्द्रमासँग सम्बन्धित हुन्छ। त्यसै गरी मङ्गल ग्रह भयो भने शत्रु मात्र नभइकन मङ्गल ग्रह भनेको अग्निजन्य क्रियाहरूबाट लाभ हुन्छ। जस्तै कुकको कामहरू गर्ने, कुकिङको कामहरू गर्ने, आर्मी, पुलिस, हात हतियार आदि इत्यादिको कामहरू भयो है। यो सबै चाहिँ के हुन्छ त मङ्गल ग्रहले जनाउने। सुनारको काम पनि मङ्गल ग्रह हुन्छ है। त्यस्तो खालको कामहरू मङ्गल ग्रहसँग सम्बन्धित हुन्छ। र त्यसै गरी बुध ग्रह मामा मात्र नभइकन अहिलेको समयमा वाणिज्य पनि बुध हो। आजभोलिको समयमा अझ टाइपिङ, डिजाइनिङ अनि त्यस पछाडिबाट के भन्छ IT सेक्टरको क्षेत्रहरू सबै यो बुध ग्रहले जनाउँछ। बुध ग्रह भनेको स्पिकिङ, कम्युनिकेसनको स्किल्सहरू, त्यहाँबाट जस्तै टिचिङ प्रोफेसनदेखि लिएर यस्तो खालको कुरालाई पनि बुध ग्रहले जनाउँछ। बृहस्पति ग्रहले गुरु मात्र नजनाइकन उच्च शिक्षा आदि, त्यस पछाडिबाट मार्केटमा चल्ने जुन ब्याङ्किङ सेक्टरहरूको कामहरू हुन्छ, मार्केट भ्यालुहरूको जुन यो सेयर मार्केट आदि विषयसँग सम्बन्धित कुराहरू हुन्छ, यो पनि बृहस्पति ग्रहसँग सम्बन्धित हुन्छ। र त्यस पछाडिबाट बृहस्पति पछाडि शुक्र ग्रहबाट पत्नी मात्र नभइकन आजभोलिको समयमा शुक्र ग्रहले एकदम लग्जरी सामानहरू बेच्नेदेखि लिएर नयाँ नयाँ मोडर्न डिजाइनको चाहिँ कपडाहरू बेच्नेदेखि लिएर है, अनि त्यस पछाडि हस्पिटालिटी म्यानेजमेन्टमा पनि शुक्र विशेष गरी आउँछ। यो सबै कुराहरूमा शुक्रको विशेष भूमिका रहन्छ भनेदेखि शनि ग्रहकोमा दासत्व मतलब नोकरी गर्ने काम मात्र नभइकन लोहा फलामको कामहरू पनि शनि ग्रहसँग सम्बन्धित हुन्छ। त्यस पछाडिबाट मोटो मोटो अन्न, त्यो खाने अन्नहरूको जुन दानाहरू बेचबिखन हुन्छ त्यो पनि शनि ग्रहसँग सम्बन्धित हुन्छ। सिसाहरूको चाहिँ बेचबिखनहरू शनि ग्रहसँग सम्बन्धित हुन्छ। र त्यस पछाडिबाट समाजको सेवा गर्ने खालको कार्यहरू पनि शनि ग्रहसँग सम्बन्धित आदि यस्तो खालको कुराहरू हामीले शनि ग्रहबाट हेर्न सकिन्छ। त्यसै गरी अर्को विशेषता यो पनि छ कि यदि केही गरी सूर्य दशम भावमा बसिरहेको छ भनेदेखि सूर्यले चाहिँ त्यहाँनिर कुन राशिमा सूर्य बसिरहेको छ त्यो राशिलाई हेर्नु, त्यो राशिसँग सम्बन्धित व्यक्तिलाई चाहिँ त्यो सूर्यले यदि केही गरी सम्मान गरिदियो अथवा त्यो राशिसँग सम्बन्धित व्यक्तिलाई आफ्नो कर्तव्य सम्झेर हेर्ने ओर्ने, समस्यामा परेको बेलामा उसलाई सपोर्ट गरिदिने, यस्तो खालको कामहरू गरिदियो भनेदेखि चाहिँ यो व्यक्तिको चाहिँ कामकाजमा के हुन्छ, उन्नति प्रगति हुँदै जान्छ। दशम भावको सूर्यलाई कामकाजको लागि कुनै प्रब्लम हुँदैन। तर उसले यदि त्यो राशिसँग सम्बन्धित व्यक्तिलाई चाहिँ उसले नहेरिदिने, बेवास्ता गरिदिने, दुःख दिने अनि त्यस पछाडिबाट अलिकति पीडाहरू चाहिँ दिने यस्तो खालको काम गरिदियो भनेदेखि चाहिँ दशम भावको सूर्यले विशेष रूपले फल दिन सक्दैन। जस्तै यदि सूर्य केही गरी दशम भावमा वृष राशिको बसिरहेको छ, वृष राशि भनेको के हो त परिवार हो। यदि उसले परिवारको व्यवस्था गरिदिने, परिवारलाई नहेर्ने, समस्या अप्ठ्यारो पर्दाखेरि छोडेर गइदिने यस्तो खालको स्थिति उसले सिर्जना गरिदियो भनेदेखि उसको कामकाजको क्षेत्रमा उसलाई कहिले पनि अग्रसर र अगाडि बढ्नको लागि सधैँभरि उसलाई के हुन्छ त बाधा आउँछ। त्यसै गरी विविध राशिहरू हुन्छन्, त्यो राशि अनुसारको व्यक्तिहरूलाई हामीले त्यहाँनिर हेर्ने गर्नुपर्छ। नभएदेखि चाहिँ दशम भावको सूर्य एकदमै राम्रो, एकदमै शुभ मानिन्छ शास्त्र अनुसार। त्यसै गरी अब हामीले चन्द्रमालाई विचार गरौँ। चन्द्रमा यदि दशम भावमा छ भनेदेखि यस्तो व्यक्तिले एकदमै निस्वार्थ भावनाले नै अरू व्यक्तिलाई चाहिँ काम गरिदिइराखेको हुन्छ, अरूको काम गरिदिइराखेको हुन्छ, अरूलाई सहयोग गरिदिइरहेको हुन्छ, अरूलाई सपोर्ट गरिराखेको हुन्छ। तर पनि अरू व्यक्तिले चाहिँ तैँले के गरिस् र भन्ने खालको जस्तो तरिकाले चाहिँ यो मान्छेलाई चाहिँ प्रोत्साहन दिँदैन उसको काममा। त्यही भएर यो व्यक्ति एकदमै के हुन्छ, निराश हुन्छ। किन भन्दा दशम भावमा चन्द्रमा दिशाबलहीन हुन्छ। दिशाबलहीन भएको कारणले गर्दा जति नै मेहनत परिश्रम आदि कर्म गर्दाखेरि पनि यो भावमा बसेको चन्द्रमाले कहिले पनि अरूबाट रेकग्नाइजहरू पाउँदैन है। र त्यसै गरी दशम भावमा यदि मङ्गल ग्रह बसेको छ भनेदेखि यो कुलदीपक योग हो। शास्त्रमा यसलाई कुलदीपक योग भनिन्छ। किन भन्दाखेरि यस्तो व्यक्तिले पितृहरूको कृपा प्राप्त गर्दछ। यस्तो व्यक्तिले यदि आफ्नो पितृहरूलाई चाहिँ जो पितृहरू बितेर जानुभएको छ उहाँहरूको राम्रोसँग चाहिँ तर्पण आदि श्राद्ध कर्महरू गरिदियो भनेदेखि विशेष गरी उसलाई राम्रो हुन्छ।
यो मङ्गलले चाहिँ पितृहरूले चाहिँ कुनै एउटा कर्म जुन पुरा गर्न बाँकी रहेको हुन्छ, जुन उनीहरूको जीवनकालमा पुरा गर्न सकेका हुँदैनन्, जुन एउटा इच्छा उनीहरूको मनमा रहेको हुन्छ, यो व्यक्तिले चाहिँ ती पितृहरूको इच्छा, त्यो कर्म आदि पुरा गरिदिने हुन्छ। र पितृहरूलाई जति उसले राम्रोसँग सम्मान गर्ने, ओर्ने, मान्ने गर्यो त्यति नै यो व्यक्तिको चाहिँ उत्थान हुँदै जान्छ, उन्नति प्रगति हुँदै जान्छ। दशम भाव भनेको कर्म, त्यही भएर त्यो उसको उन्नति प्रगति हुँदै जान्छ। त्यही भएर मङ्गललाई दशम भावमा कुल दीपक योग भनिएको हो है। र बुध ग्रह यदि दशम भावमा छ भनेदेखि एउटा के हुन्छ त भन्दा यो मान्छे एकदम धेरै ट्यालेन्ट हुन्छ हुन चाहिँ, तर उसको ट्यालेन्ट चाहिँ खालि अरूको लागि, अफिसमा काम गर्ने या उसले जुन ठाउँमा जुन क्षेत्रमा काम गर्छ त्यो काम गर्ने व्यक्तिहरूको लागि मात्र काम लाग्छ उसको ट्यालेन्ट, तर ऊ आफ्नो सेल्फ डेभलपमेन्टको लागि ट्यालेन्ट यो उसको ट्यालेन्ट काम लाग्दैन। यस्तो व्यक्तिहरू इन्डिपेन्डेन्ट भएर काम गर्न सक्दैनन्। बृहस्पति दशम भावमा छ भनेदेखि उसले चाहिँ आफ्नो कामकाज गर्ने क्षेत्रमा केही न केही त्यहाँको सिस्टमहरू चेन्ज गर्न, परिवर्तन गर्न खोज्छ, जसको कारणले गर्दाखेरि यिनीहरू आफै समस्यामा पनि परिरहेको हुन्छ। केही न केही अलिकति अहङ्कारको चाहिँ समस्याहरू यो व्यक्तिहरूमा भेटिन्छ है। त्यही भएर चाहिँ यस्तो व्यक्तिलाई के गर्नुपर्छ, जुन ठाउँमा काम गरिरहेको छौ त्यहाँको रुल रेगुलेसन जस्तो खालको तरिकाले चलिरहेछ त्यही अनुसार तिमी अघि बढ्नु, त्यहाँनिर कुनै पनि किसिमको चाहिँ सिस्टम लिएर आएर नयाँ न्यू रुल लिएर आएर त्यहाँको सिस्टम परिवर्तन गर्न नखोज्नु भनेर सल्लाह दिनुपर्ने हुन्छ। त्यस पछाडिबाट दशम भावमा यदि के अरे शुक्र छ भनेदेखि अब यहाँनिर दशम भावमा जुन ग्रह गयो त्यही ग्रह अनुसारको कर्म गर्नुपर्छ भन्ने एउटा मान्यता चाहिँ छ। तर शुक्र ग्रहलाई पनि दशम भावमा दिशाबल मिल्दैन। शुक्र ग्रहसँग सम्बन्धित कामकाजहरू गर्दाखेरि जहिले पनि जातकलाई हानि नोक्सानी नै भइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि शुक्र ग्रह दशम भावमा हुँदाखेरि एकदमै विचार गर्नुपर्ने हुन्छ। यो शुक्र ग्रह यदि दशम भावमा छ भनेदेखि कस्तो खालको कुण्डलीमा देखिन्छ त भन्दाखेरि जस्तै यो डोनेसनहरू उठाउने खालको हैन, अनि त्यस पछाडिबाट च्यारिटेबल म्यानेजरहरू भन्छन्, यस्तो खालको व्यक्तिहरूको कुण्डलीमा प्रायः शुक्र दशम भावमा देखिने गर्छ। कुनै पनि काम गर्दाखेरि आफ्नो पति या पत्नीसँग सल्लाह लिएर मात्रै ऊ अगाडि बढ्छ, त्यत्तिकै ऊ अगाडि बढेर उसले केही पनि निर्णय गर्न चाहिँ सक्दैन। र दशम भावमा यदि केही गरी शनि छ भनेदेखि शनि ग्रहले चाहिँ भएको व्यक्तिले के गर्छ त, यहाँनिर भएको व्यक्तिले भन्दा एकदम धेरै प्रेसर लिन्छ, हरेक कामकाजको कुराहरूमा प्रेसर लिन्छ, उसलाई एकदम धेरै तनाव भए जस्तो त्यस्तो खालको भइरहेको हुन्छ जहिले पनि। अरू व्यक्तिले चाहिँ तैँले के काम गरिरह, नगर, छोडिदे, यस्तो पनि काम गर्ने भन्ने हिसाबले चाहिँ अरूले यो व्यक्तिलाई सम्झाइरहेको हुन्छ, तर पनि यसले कसैको कुरा नसुनिकन आफ्नो हिसाबले बिस्तारै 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 त्यो आफूलाई मन लागेको काम गर्दै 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 जान्छ र अन्तिममा सफलता पनि प्राप्त गर्दछ है। अन्तिममा चाहिँ यस्तो व्यक्तिले सफलता पनि प्राप्त गर्दछन्। राहु दशम भावमा यो भनेको राजनीतिकर्ताहरूको निमित्तको लागि एकदमै राम्रो मानिन्छ, किनभने राजनीतिमा कूटनीतिदेखि लिएर सबै कुराहरूको विशेषता रहेको कारणले गर्दाखेरि राजनीतिकर्ताहरूको निमित्तको लागि दशम भावको राहु धेरै राम्रो मानिन्छ। केतु यदि दशम भावमा छ भनेदेखि चाहिँ के हुन्छ भन्दा यो मान्छे एक ठाउँमा काम गर्छ, त्यहाँनिर केही समय गर्छ, त्यो काम छोडिदिन्छ, अर्को ठाउँमा जान्छ, त्यहाँ केही समय काम गर्छ, त्यो काम छोडिदिन्छ। विभिन्न ठाउँमा चाहिँ ऊ यो काम गर्दै छोड्दै गर्दै छोड्दै गर्दै छोड्दै गर्ने खालको एउटा समस्या दशम भावको केतुलाई हुन्छ। त्यही भएर चाहिँ दशम भावको केतुले कन्ट्र्याक्टमा गरिने खालको कामहरू गर्यो भनेदेखि चाहिँ उसको काम स्थिरता रहन्छ, नभएदेखि दशम भावमा केतु हुँदाखेरि यस्तो व्यक्तिको काम स्थिर रूपले अगाडि बढ्न सक्दैन। यसरी विभिन्न ग्रहहरू दशम भावमा हुँदाखेरि हामीले विभिन्न तरिकाले हेर्न सक्छौँ। त्यसमा अझ विशेषता यो पनि छ, दशम भावमा विशेष गरी सूर्य, मङ्गल यिनीहरू दिग्बली हुन्छन्, बुध, शनि, बृहस्पति यिनीहरू यहाँको कारक हुन्छन् र त्यस पछाडिबाट शुक्र र चन्द्रमा यहाँ यसलाई दिग्बली नै मिल्दैन, दिशाबल मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि दशम भावमा शुक्र र चन्द्रमाको दृष्टि राम्रो हुन्छ, स्थिति राम्रो हुँदैन। शुक्र र चन्द्रमा बाहेक सूर्य, मङ्गल, बुध, बृहस्पति, शनि यी पाँचवटा ग्रहहरू चाहिँ दशम भावमा शुभ हुन्छन्। त्यही भएर हामीले एउटा कुरा के बुझ्नु पर्दछ त भन्दाखेरि कुनै पनि ग्रह कामकाजको निमित्तको लागि, कर्म गर्न निमित्तको लागि दशम भावमा बसिरहेको छ भनेदेखि शुक्र र चन्द्रमा बाहेक यो सर्वाधिक उत्तम, सर्वाधिक लाभकारी हुन्छ भने शुक्र र चन्द्रमाले यदि के गरी दशममा दृष्टि दिन्छ भनेदेखि यो सर्वाधिक शुभ मानिन्छ है। किन भन्दा चतुर्थ भावमा शुक्र र चन्द्रमा दिग्बली हुन्छन्, जसको कारणले गर्दाखेरि चाहिँ दशम भावमा दृष्टि पर्छ यिनीहरूको, त्यही भएर यो शुभ मानिन्छ। यो तरिकाले हामीले हेऱ्यौँ भनेदेखि प्रत्येक ग्रहलाई प्रत्येक अवस्थाबाट हामीले निहाल्यौँ भनेदेखि कर्म भाव सबैभन्दा महत्त्वपूर्ण भाव हो। कर्म गर्नुपर्छ, ज्योतिषले भाग्य मात्र हेर्ने होइन, कर्मको पनि भाव जो जन्मकुण्डलीमा हुन्छ भन्ने एउटा प्रतीत देखाउनको निमित्तको लागि दशम भाव सर्वाधिक महत्त्वपूर्ण मानिन्छ। धन्यवाद।